नेपाल सरकारले दिएको पैसा भारत र चाइनामा गएको छैन, नेपाल सरकारकै खातामा छ। त्यो पैसा फेरि पनि चाहिँ विकास निर्माणमै लगानी हो। तर
झन्डै 17 जना महानुभावले विभिन्न जिज्ञासा राख्नुभएको थियो।
छ होइन,
प्रमुख प्रशासकीय अधिकृत नारायण नेउपानेले त्यसको जवाफ दिनुभएको थियो। राजमती इङ्नाम उपप्रमुखज्यूले जवाफ दिनुभएको थियो। 74-75को आषाढ मसान्तसम्म डिजिटल नागरिक बडापत्र तपाईले सबै गाउँपालिकाका वडा कार्यालयहरूमा प्रत्यक्ष रूपमा देख्न पाउनुहुनेछ भनेर कोड गरेर भन्नुभएको थियो। आज फेरि तपाईँ 10 दिनभित्रमा हुन्छ भनेर उम्कँदै हुनुहुन्छ। भन्नुहोस्, तपाईँको टिमको कामप्रति अब हामीले कति विश्वास गर्ने? 74-75को आषाढ मसान्तमा साउन 5 गते आएर वाडै पछि डिजिटल नागरिक बडापत्र हेर्नु भन्ने नारायण नेउपानेद्वारा जारी उत्तर नम्बर 7 मा छ। तपाईँ आज फेरि 10 दिन पछाडि राख्छु भन्दै हुनुहुन्छ। उहाँलाई माइक्रोफोन दिनुहोस्। अर्को सार्वजनिक सुनवाईमा कति दिन सार्नुहुन्छ प्रमुख प्रशासकीय अधिकृतज्यू? पहिलेको कमिटमेन्ट त यहाँले पुरा गर्नु पर्यो नि।
धन्यवाद।
थाहा नहुनु पनि सक्छ,
अब अगाडिको प्रमुख प्रशासकीय अधिकृतज्यूले के भन्नु त मलाई जानकारी छैन, तर कुनै पनि कुरो गर्नुभन्दा अगाडि त्यसको होमवर्क गर्नुपर्छ, त्यसको तयारी गर्नुपर्छ, फिजिबिलिटी स्टडी हुनुपर्छ।
थाहा हुन सक्छ।
स्टडी बिनाको कुरो भन्नुको अर्थ छैन। मैले यहाँसँग जे कुरो गर्दैछु मैले पूर्ण रूपले यहाँलाई कमिटमेन्ट गरेर ग्यारेन्टी गरेर म देखाएर जान्छु।
उहाँ पनि त्यही भन्नुहुन्थ्यो पहिलेको प्रमुख प्रशासकीय अधिकृतलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध
यहाँ
अब यसलाई पज गरिदिनु कि
गर्दछु। त्यसै गरी विषयगत शाखातर्फ म प्रवेश गर्न चाहन्छु। यो विषयगत शाखाले गरेका कामहरूको समीक्षा भएकोले विषयगत शाखा अन्तर्गत पशु विकास शाखाका प्रमुखज्यूलाई, संयोजकज्यूलाई अघिल्लो रोमा आएर
बिन्दु होइन, सुन है, यहीँनिर के थिच्ने, यहाँ चल होइन।
कृषि विकास शाखा प्रमुखज्यू, त्यसै गरी प्रहरी कार्यालय कानेपोखरीका सुरक्षाको दृष्टिकोणले प्रहरीको यहाँको प्रमुखज्यूलाई अग्रभागमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यो नगरको निर्माणकर्ता, डिजाइनर, इन्जिनियरलाई पनि अघिल्लो रोमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। पदम कुमारी कार्की यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रमिला परियार यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। साउन 2074को परिच्छेद 10 को गाउँपालिका तथा नगरपालिकाको आर्थिक कार्यप्रणालीको बुँदा नम्बर 78 को आन्तरिक नियन्त्रण प्रणाली कार्यान्वयन गर्नुपर्ने शीर्षकको उपदफा 4 को 5 साथै सार्वजनिक सुनवाई निर्देशिका 2067 बमोजिम सार्वजनिक सुनवाईका लागि आचार संहिता यस प्रकार रहेको छ। सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। सहभागीले प्रश्न वा सुझाव के राख्ने हो स्पष्ट पार्नुपर्नेछ। सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र आफ्नो नाम र जिज्ञासा राख्नुपर्नेछ। सेवाग्राही सहभागी नागरिकले यो गाउँपालिकामा नेपाल सरकारले पठाएको बजेट, नीति तथा कार्यक्रमभन्दा बाहिर गएर कार्यक्रम र क्वेसन राख्न पाइने छैन। प्रश्न सम्बोधन नगरिकन के राख्ने हो स्पष्ट रूपमा राख्नुपर्नेछ। आफूभन्दा पहिलाका सहभागीले बोलेका कुराहरू दोहोऱ्याउन पाइने छैन। यदि दोहोरिएको खण्डमा सहजकर्ताले माइक्रोफोन बन्द गर्न सक्नेछ। चित्त नबुझेमा सहजकर्ता तथा अध्यक्षको अनुमतिबाट थप प्रश्न लिखित रूपमा राख्न पाइनेछ। सहभागीले बिना आधार कसैप्रति लाञ्छना
आचार संहिता लागू भएको म घोषणा गर्दछु। धन्यवाद।
र यदि घोषणालाई यहाँले तालीद्वारा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो कानेपोखरी गाउँपालिकाबाट सञ्चालन हुन गइरहेको सार्वजनिक सुनवाई तेस्रो कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा उत्तरदाताको रूपमा उपस्थित हुनुभएका हाम्रा उपाध्यक्षज्यू, त्यसै गरी यो कार्यक्रममा रहनुभएका सम्पूर्ण वडाध्यक्षज्यूहरू, सदस्यज्यूहरू र गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधिज्यू, नेकपाका प्रतिनिधिज्यूहरू, त्यसै गरी उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र यो कार्यक्रमलाई सहजीकरण गर्न हामी बिचमा रहिरहनुभएका विषयगत शाखाका प्रमुखज्यूहरू, आम नागरिक समाज, बुद्धिजीवी लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई म पुनः यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो सार्वजनिक सुनवाई कार्यक्रम हामीले आज तेस्रो चरणमा आइपुगिरहँदाखेरि हामी 6 महिनाको बिचको अन्तरमा हाम्रो वित्तीय प्रगतिको अवस्था के छ, हामीले गर्ने कार्यविधिहरू, सुशासनको अवस्था के छ र यहाँभित्र भएका नागरिकका आम गुनासाहरू के छन्, यसभित्रका नागरिकहरूलाई हामीले चाहिँ उहाँहरूको स्पष्ट अभिमत दिनुपर्ने विषय के छन्, यी सबै विषयहरूलाई समेटेर आज यहाँहरूको बिचको चाहिँ एउटा राय धारणा लिने तथा हामी बिचको र आम नागरिक बिचको पब्लिक बिचको अन्तर सम्बन्ध के छ, हामीलाई हेर्ने दृष्टिकोण के छ भन्ने एउटा छलफल गर्ने मौका पनि हो। तसर्थ म यो कुरालाई धेरै अल्मलाइरहनुभन्दा आज यहाँहरू बिचसँग चाहिँ आज हामी दिनभरिको छलफल कार्यक्रम रहेकोले गर्दा यहाँहरूबाट चाहिँ हरेक यहाँहरूका उत्सुकताहरू, यहाँहरूका प्रश्नहरूलाई हामी आज यो टिमले यहाँसँग बसेर छलफल गर्नेछ भन्दै म यसलाई चाहिँ औपचारिक ढङ्गले म मेरो प्रतिवेदन यहाँहरूसँग चाहिँ वाचन गर्न चाहन्छु। सर्वप्रथम कानेपोखरी गाउँपालिकाको गाउँसभाबाट यो आर्थिक वर्ष, चालु आर्थिक वर्ष 75-76 को लागि प्रस्तावित हाम्रो आय भनेको 44,13,46,500 रुपियाँ हो, जसमा हामीले यो व्यक्तिगत सम्पत्ति करको लागि 20 लाख, भूमि कर वा मालपोत 40 लाख, घर बाल कर 1 लाख, बाल बिटौरी कर 36 लाख, विज्ञापन 1 लाख, अन्य मनोरञ्जन 50,000, व्यावसायिक रजिस्ट्रेसन 3 लाख, कृषि तथा पशुजन्य वस्तुको व्यावसायिक कारोबारमा लाग्ने कर 1 लाख, न्यायिक दस्तुर 50,000, नक्सा पास दस्तुर 19,77,000, सिफारिस दस्तुर 3,50,000, व्यक्तिगत घटना दस्तावेज दस्तुर 2 लाख, नाता प्रमाणित 1 लाख, अन्य दस्तुर 38,76,000, प्रदूषण नियन्त्रण शुल्क 2 लाख, त्यसै गरी अन्य राजस्व 14,79,000, राजस्व मार्फत प्राप्त रकम 7,30,77,000, सङ्घीय सरकार समानीकरण अनुदान 12 करोड 8 लाख, सङ्घीय सरकार सशक्त अनुदान 11 करोड 45 लाख र सङ्घीय सरकार अन्य अनुदान 10 करोड 34,59,000 र प्रदेश सरकारको समानीकरण अनुदान समेत गरेर चाहिँ 44,13,46,541 चाहिँ हामीले प्रक्षेपण गरेका हौँ।
उहाँको खिच्दै गर, म यहाँ म रेकर्ड गर्दै गर्छु।
यसै अनुसार म सर्वप्रथम यो 6 महिना बितिसक्दाखेरि हाम्रो आन्तरिक आयको प्रक्षेपण हेर्दाखेरि हामीले आन्तरिक आय 2,16,31,522 को प्रक्षेपण गरेका थियौँ। तर यो 6 महिना हुन त 6 महिना पुरा बितिसकेको छैन, आज हामी पुसको 11 गते छौँ, त्यही पनि मैले एउटा प्रोजेक्सनको रूपमा यहाँ ल्याएको छु। यो आन्तरिक आयको अहिलेसम्म हाम्रो हिजोसम्मको हाम्रो चाहिँ टोटल एग्रिगेट आय हेर्दाखेरि मैले यहाँ चाहिँ आन्तरिक आयको मात्रै कुरो गरिरहेको छु। अहिले 27,39,326 रुपियाँ हामीसँग उठेको रहेछ। हामीले प्रोजेक्सन 2 करोड 16 लाखको गरेका थियौँ। अब यो अन्तर किन पर्यो भन्दाखेरि जस्तै एकीकृत सम्पत्ति करको हामीले सुरुमा प्रस्ताव गर्दाखेरि एकीकृत सम्पत्ति करको हामीले घोषणा गऱ्यौँ र 60 लाखको हामीले प्रोजेक्सन गरेका थियौँ, जुन कुरो एकीकृत सम्पत्ति कर बिचमा गएर परिवर्तन भयो। त्यसै गरी बाल बिटौरी करको लागि पनि 36 लाखको प्रोजेक्सन गरेका थियौँ, पछि गएर यो बाल बिटौरी करलाई पनि परिवर्तन गरियो। त्यसै प्रदूषण शुल्क लगायत विभिन्न करहरूको जुन आयाम छ त्यो हामीले केही संशोधन बाध्यतात्मक अवस्थामा त्यो गरिएको कारणले गर्दाखेरि यसको प्रोजेक्सन कम देखेको स्पष्ट छ। हामी यो 2 करोड 16 लाखको प्रोजेक्सनमा पुग्ने स्थिति छैन, तर पनि अब भर्खर चाहिँ अब चाहिँ यो कर सङ्कलन हुने समय भनेको अब पुसदेखि चाहिँ यसको चाहिँ फ्लो बढ्ने हुँदाखेरि म आशावादी छु 2 करोड रुपियाँ हाम्रो न्यूनतम पनि आयकर उठ्छ भन्ने मैले यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यसै गरी खर्चको प्रोजेक्सनतर्फ हेर्दा हाम्रो समानीकरण अनुदानतर्फ 4 करोड 68 लाख 55 हजारको हाम्रो प्रोजेक्सन थियो र अहिलेसम्म त्यसको खर्च हेर्दाखेरि 1 करोड 11 लाख 52 हजार भएको छ, जुन भनेको 23.1% प्रगति हो। सशक्त अनुदानतर्फ सामाजिक सुरक्षा भत्ता हो, 6 करोड 50 लाखमा 2 करोड 26 लाख 1 हजार 800 रुपियाँ यो खर्च भइसकेको छ, यो भनेको 34.77% हो। त्यसै गरी अन्य अनुदानमा 46,85,029 रुपियाँ हो, यो भनेको 6,79,679 रुपियाँ खर्च भइसकेको छ, यो 7.83% हो। सशक्त अनुदान नगद अनुदान 11 करोड 29 लाख 35 हजारमा 3 करोड 62,77,000 खर्च भइसकेको छ। यो भनेको 32.32% हो। त्यसै गरी राजस्व बाँडफाँडतर्फ 27,40,000मा 10,000 खर्च भएको छ। यो 27 भनेको 0.36% भन्नुको अर्थ यो राजस्व बाँडफाँडको पैसा भर्खर निकासा भएको हो। यो चालु जम्मा भनेको 24,39,68,029 रुपियाँ हो, जसमध्ये 7,30,53,108 रुपियाँ खर्च भएको छ। यो 29.94% हो। अब पुँजीगततर्फ हेर्ने हो भने 19,73,78,512 रुपियाँमा 1,56,31,859 रुपियाँ खर्च भएको छ। यो भनेको 7.92% हो। र चालु र पुँजीगत दुवैतर्फलाई हेर्दाखेरि 44,13,46,541 रुपियाँमध्ये 8,46,84,967 रुपियाँ खर्च भएको छ। यो औसत भनेको 20%को प्रगति हो। हामीसँग हालसम्म 21वटा योजनाहरू फर्स्टोट भइसकेका छन्। पुँजीगततर्फ हेर्ने भने म थोरै अब यहाँहरूसँग हाम्रो सूचना गर्न चाहन्छु। अब अहिले विशेष गरी हेर्ने भने गाउँपालिकाभित्र गाउँपालिकाले भनेको विशेष नीति निर्माण गर्ने र त्यसको कार्यान्वयन चरण हेर्ने र अनुगमन हेर्ने हो भने वार्ड कार्यालयहरूले दैनिक रूपमा आम नागरिकबाट आउने सबै किसिमका सिफारिसहरू र गुनासाका प्रकृतिहरू चाहिँ व्यवस्थापन गर्ने कार्यहरू त्यहाँ हुन्छ। त्यसले गर्दाखेरि हाम्रो सुशासनको अवस्था कस्तो छ भन्ने कुरो म यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। हामीले योजना सञ्चालन गर्ने सम्बन्धमा उपभोक्ता समिति गठन हुनु पूर्व वडा कार्यालयले कुन कुन उपभोक्ता समितिहरू गठन हुँदैछन् सोको नाम नामेसीसहित वडा कार्यालयमा त्यसको चाहिँ सार्वजनिक सूचना टाँस गरिन्छ र सूचना टाँसको आधारमा तोकिएको मितिमा सम्बन्धित स्थलमा गएर चाहिँ उपभोक्ता समिति गठन गरिन्छ। र योजना सम्झौताको लागि गठन भएका उपभोक्ता समितिहरूलाई अनुशिक्षणको तालिम दिइन्छ र उहाँहरूको योजना सम्झौतादेखि लिएर उपभोक्ता समितिका बैठक, आम्दानी खर्चको सार्वजनिकरण, सार्वजनिक परीक्षण, योजनाका फोटाहरू लगायतले उहाँहरू चाहिँ योजना फर्सटको लागि आउनुहुन्छ। त्यस पश्चात हामीले वडा कार्यालयको सिफारिस वार्डको अनुगमन समितिको आधारमा योजनाको फर्सटको लागि उहाँहरू आइसकेपछि गाउँपालिका स्तरमा उपाध्यक्षज्यूको संयोजकत्वमा एक अनुगमन समिति छ। अनुगमन समितिले ती योजनाहरूको स्थगत रूपमा निरीक्षण गरिसकेपछि र योजना समितिको मूल्याङ्कनको आधारमा त्यसपछि हामीले भुक्तानी गर्ने गरेका छ र भुक्तानी पश्चात ती योजनाहरूको अन्तिममा फरफराक समिति बसेर फेरि फरफराक समितिको निर्णयअनुसार मात्र अन्तिम फरफराक हामीले गर्दछौँ। अब सुशासन तथा सेवा प्रवाहको सम्बन्धमा हेर्ने भने अहिले नेपाल सरकारले वडा कार्यालयहरूबाट गरिने दैनिक हाम्रा सेवा प्रवाहको स्थितिलाई हेर्दाखेरि 67 किसिमको प्रकृतिको सिफारिसहरू तोकिएको छ। त्योदेखि बाहेक अन्य धेरै किसिमका सिफारिसहरू ती सम्पूर्ण होर्डिङ बोर्डहरू चाहिँ हामी ढुन्ड्याउँछौँ। अहिले हामीलाई ई कपी र ब्रोसरको रूपमा हामीले प्रत्येक वार्डमा राखेका छौँ। हरेक सेवाग्राहीहरूले कसरी काम फर्सट हुन्छ भन्ने सम्बन्धमा उहाँले त्यो हेरेर त्यसैको आधारमा काम फर्सट गराइरहनु भएको छ भने बाँकी दिनहरूमा आम सार्वजनिक हिसाबले हेर्नलाई हामी त्यो माध्यममा जाँदैछौँ। त्यसै गरी नागरिक बडापत्रलाई चाहिँ हाते पुस्तिकाको ब्रोसरको रूपमा हामी निकाल्दैछौँ। लगभग लगभग यो चाहिँ 17 देखि 18 पेजको हुँदो रहेछ। यसलाई हामीले छपाईमा लगिसकेका छौँ। हाम्रो अपेक्षा प्रत्येक घर परिवारमा जाओस् भन्ने अपेक्षा साथ हामीले चाहिँ इकोनोमिक ढङ्गबाट त्यो उहाँहरूको हातमा पुर्याउने हाम्रो अभियान जारी छ। हाम्रा सम्पूर्ण गतिविधिहरू, हामीले गरेका विकास कार्यक्रमहरू, हाम्रा महत्त्वपूर्ण सूचनाहरूलाई स्थानीय पत्र पत्रिका तथा टेलिभिजनको माध्यमबाट हामीले सूचित गर्दै आएका छौँ। त्यसै गरी यस गाउँपालिकाको आफ्नै वेबसाइट छ www.kanepokharimun.gov.np, त्यहाँबाट यहाँहरूले हाम्रा सूचनाहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो इमेल आइडी छ kanepokhari.rmun@gmail.com। यसै गरी लगभग लगभग 35वटा जति चाहिँ हामीले अहिलेसम्म निर्माण गरेका ऐन कानुनहरू, कार्यविधिहरू, नियम मापदण्डहरू हामीले राजपत्रमा प्रकाशनको लागि हाम्रो छपाईमा गइसकेको छ। बढीमा यहाँले 15 दिनभित्र यहाँहरूको हातमा आइपुग्छ कानेपोखरी गाउँपालिका राजपत्र। यसै गरी विविध विषयका समूहसँग अन्तर्क्रिया, विभिन्न किसिमका सार्वजनिक सुनवाईहरू, सार्वजनिक परीक्षण, छलफल तथा औपचारिक अनौपचारिक बैठकहरू हामी बस्ने गरेका छौँ। ऐन नियम कार्यविधि मापदण्ड 35 भन्दा बढी निर्माण भइसकेको र आवश्यकता अनुसार गाउँपालिका आवश्यकता अनुसार अन्य थप मापदण्ड तथा कार्यविधिहरू पनि निर्माण हुने चरणमा छन्। नागरिकहरूको गुनासो र समस्या समाधानको लागि जनप्रतिनिधिहरू, कर्मचारी हामी 365 दिन र 24 घण्टा हाम्रा मोबाइल खुला हुन्छ। हेल्प डेस्कको रूपमा गाउँपालिका कर्मचारीले सेवा दिँदै आइरहनु भएको छ। नागरिकहरूलाई निःशुल्क अतिरिक्त हामीले सार्वजनिक विभागमा समेत उहाँहरूको कामलाई सम्बोधन गर्ने गरेका छौँ।
मेरो चाहिँ कहिले कहिले बन्द हुन्छ।
प्रत्येक वार्डमा इन्टरनेट सुविधा उपलब्ध गराइएको छ।
मेरो पनि कसैलाई के अरे महिनामा 10 दिन चाहिँ हुँदैन भन्ने कुरो छ।
प्रत्येक सरकारी विद्यालय तथा स्वास्थ्य संस्थाहरूमा विद्युतीय हाजिरको प्रबन्ध मिलाइएको छ।
मलाई पनि हुँदैन। कार्यकारी प्रमुखको कार्यकारी प्रमुख चाहिँ गाउँपालिकामा 10 दिन चाहिँ महिनामा हुँदैन, एब्सेन्ट बस्छ भन्ने मान्छेले।
मासिक रूपमा गाउँपालिका बैठक, विषयका समितिको बैठक, कर्मचारी बैठक लगायत चाहिँ सबै समितिहरूको नियमित बैठक तथा छलफल गर्ने गरिएको छ।
क्वेसन गरिहाल्छ।
सम्पन्न भइसकेका प्रत्येक योजनाहरूको उपाध्यक्षज्यूको अध्यक्षतामा गठन भएको अनुगमन समितिबाट
यत्रो यार।
अब फर्स्यो फेर्ने बेला त अनिवार्य प्रश्न परिहाल्छ नि।
नियमित अनुगमन गर्ने गरिएको छ।
अस्ति अस्तिको थिएन त।
त्यस्तै सामाजिक क्षेत्रमा पनि केही महत्त्वपूर्ण
अब पो हुन्छ त काम त।
अस्ति भोला सरले हाल्नु भएको थिएन, हेर्नुभयो फेसबुकमा?
कार्यहरू हामीले सुरुवात गरेका छौँ। हरेक हप्ता एमबिबिएस डाक्टर सहितको स्वास्थ्य सुविधा र मासिक रूपमा स्वास्थ्य शिविर सञ्चालनको सम्झौता हामीले गरेका छौँ।
उनकै हो नि त।
यो विराट मेडिकल कलेज विराट मेडिकल कलेजसँग हामीले सम्झौता गरेका छौँ। अब यो 25 गते हामीले एउटा चाहिँ बृहत स्वास्थ्य शिविर सञ्चालन गर्दैछौँ भने अब आगामी माघ महिनादेखि भनेको प्रत्येक हप्ता चाहिँ एमबिबिएस डाक्टरबाट चाहिँ सुरु गर्ने हाम्रो चाहिँ एग्रिमेन्ट भएको छ, त्यो अनुसार हामी सुरु गर्दैछौँ। र यो स्वास्थ्य प्रबन्धन गराउनलाई विशेष गाउँपालिकाको स्वास्थ्य चौकीमा सुत्केरी गराए बापत चाहिँ 5000 रुपियाँ सुत्केरीलाई राहत लगायत स्वास्थ्य प्रबन्धन सम्बन्धी विविध गतिविधिहरू सञ्चालन गरेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता जाँच नाप सम्बन्धी परीक्षण सम्बन्धी शिविर सञ्चालन भएको छ। पशु स्वास्थ्य सुरक्षाको लागि खोरेत तथा रेबिज नियन्त्रण सम्बन्धी खोप अभियान कार्यक्रम सञ्चालन भएको छ। हामीले घर दैलो ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरेका छौँ। अति विपन्न गरिब असहाय तथा अशक्तहरूको लागि बजेटको सीमाभित्र रहेर सामाजिक सुरक्षाको प्रबन्ध मिलाइएको छ। हालको चिसो तथा शीतलहरको सम्भाव्यतालाई हेरी न्यानो कपडा तथा दाउरा वितरणको अभियानको सञ्चालनको तयारी हुँदैछ। गाउँपालिकाभित्रका फुस्का छानाहरू विस्थापन गरी सो ठाउँमा टिनको छाना स्थापना गर्ने हाम्रो अभियान प्रारम्भ भइसकेको छ। सडक यातायात गुरु योजना तथा गाउँ पास्तर क्षेत्र निर्माण सम्बन्धी कार्यको लागि सम्बन्धित परामर्श समूहहरूबाट आफ्नो कार्य प्रारम्भ भइसकेको छ। प्रदेश तथा केन्द्र स्तरमा पेश गरिने तथा गाउँपालिका स्तरीय अति महत्त्वपूर्ण सडक तथा महत्त्वपूर्ण संरचनाहरूको डिपिआर निर्माण कार्यको लागि आवश्यक तयारी प्रारम्भ भइसकेको छ। र यो साउनदेखि हालसम्म न्यायिक समितिबाट 55वटा 95वटा उजु मुद्दाहरू चाहिँ दर्ता भएको, गुनासो दर्ता भएकोमा 89वटा फर्सट भइसकेको छ। त्यस 6वटा चाहिँ हामीले फर्सट गर्न बाँकी छन्, ती प्रक्रियाका चरणमा छन्।
धेरै रहेछ। है, निकै लामो रहेछ त।
यसै गरी केही हाम्रा चाहिँ लिमिटेसनहरू पनि छन्, केही कमजोरीहरू पनि छन् हाम्रा। जस्तै म यहाँसम्म वाचन गर्न चाहन्छु। स्वीकृत दरबन्दी अनुसारको कर्मचारी पदपूर्ति हुन सकेको छैन। कर्मचारीहरूमा आवश्यकता तालिम, सिप, अनुभव आदिको कमीको कारणले अपेक्षित सेवा प्रवाहको गुणस्तर तथा परिमाणमा कमी छ। इन्टरनेटमा आधारित हाम्रो सेवा प्रवाह भए तापनि इन्टरनेट सेवामा बेला बेलामा हुने अवरुद्धताको कारणले नियमित सेवामा प्रभावित हुने गरेको छ। सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई ब्याङ्क प्रणालीमा लगे तापनि ब्याङ्कको कमजोर जनशक्ति व्यवस्थापनका कारण भत्ता वितरण कार्य चुनौतीपूर्ण बन्दै गएको छ। उपभोक्ता समितिहरू समयमा नै योजना क्षमता गर्न नआउनु, जनसहभागिताको अंश जुटाउन समस्या हुनु, योजना फर्सटको लागि आवश्यकता पर्ने कागजहरू समयमा तयारी गर्न नसक्ने, ठेक्का प्रणालीमा बढी समय लाग्ने, झन्झटिलो र ठेक्का व्यवस्थापन समस्याको रूपमा रहेको छ। त्यस्तै सहरी व्यवस्थापनका भौतिक संरचनाहरू विशेष गरी ठोस फोहोर मैला व्यवस्थापन, ढल व्यवस्थापन, ल्यान्डफिल साइट निर्माण, फोहोर व्यवस्थापनका साधन उपकरण तथा विपदजन्य कार्यको लागि दमकल आदिको लागि दीर्घकालीन व्यवस्थापन प्रबन्धन हुन सकेको छैन। प्रदेश सरकार र सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान रकम समयमा नै निकासा हुन नसकेको कारण सम्बन्धित योजनाहरू समय व्यवस्थापन गर्न कठिनाइ भइरहेछ।
चिया हो।
सुकुम्बासी समस्या, अव्यवस्थित बसोबास तथा जमिनमाथिको दोहोरो स्वामित्व यहाँका सबैभन्दा प्रमुख समस्याका रूपमा रहेका छन्। त्यसै गरी अब हाम्रा बिचमा रहेका अवसरहरूको सम्बन्धमा पनि हाम्रा बिचमा धेरै समस्या तथा चुनौतीहरू रहे तापनि अवसर तथा सम्भाव्यताहरू पनि छन्, प्रशस्त छन्। भर्खर पाइला टेक्दै अघि बढेको यस गाउँपालिकाबाट छोटै समयमा गाउँपालिकाको संस्थागत, संरचनागत, प्रशासकीय तथा व्यवस्थापकीय कार्यमा सुधार ल्याई वैज्ञानिक व्यवस्थापन प्रणालीको माध्यमबाट आम नागरिकलाई उच्च स्तरको सुशासन तथा सुविधा दिने विषयमा हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। धन्यवाद।
धन्यवाद। धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू। धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू।
यहाँले प्रस्तुत गर्नुभएको बजेट नीति तथा कार्यक्रमलाई हेर्दा चालुतर्फ 29.94%, पुँजीगततर्फ 7.92%। मैले यो डाटा उहाँले प्रस्तुत गर्नुभन्दा पहिले अवस्थाको विश्लेषण गरेर निकालिएका छौँ। 29% चालु खर्च गर्ने गाउँपालिका 7.92% मात्रै पुँजीगत खर्च गर्न सफल छ। दोस्रो चौमासिकको आधा महिना बितिसक्यो र प्रमुख प्रशासकीय अधिकृतज्यू, मैले पहिलो चौमा दोस्रो 74-75 को दोस्रो सार्वजनिक सुनवाई 2074 साल फाल्गुन 27 गते वार्ड नम्बर 2 मा भएको थियो। त्यो बेला तपाईँको टिमले यस्तो प्रतिबद्धता गरेको थियो, त्यो तपाईँले आज पनि पुरा गर्न सक्नुभएको छैन। नम्बर 1, रमेश चौधरी कानेपोखरी गाउँपालिका वार्ड नम्बर 2, नारायण पोखरेल कानेपोखरी गाउँपालिका वार्ड नम्बर 2, फुलकुमारी दाहाल कानेपोखरी गाउँपालिका वार्ड नम्बर 2, महेन्द्र बोहरा कानेपोखरी गाउँपालिका वार्ड नम्बर 2 लगायत झन्डै 17 जना महानुभावले विभिन्न जिज्ञासा राख्नुभएको थियो।
छ होइन,
प्रमुख प्रशासकीय अधिकृत नारायण नेउपानेले त्यसको जवाफ दिनुभएको थियो। राजमती इङ्नाम उपप्रमुखज्यूले जवाफ दिनुभएको थियो। 74-75 को आषाढ मसान्तसम्म डिजिटल नागरिक बडापत्र तपाईँले सबै गाउँपालिकाका वडा कार्यालयहरूमा प्रत्यक्ष रूपमा देख्न पाउनुहुनेछ भनेर कोड गरेर भन्नुभएको थियो। आज फेरि तपाईँ 10 दिनभित्रमा हुन्छ भनेर उम्कँदै हुनुहुन्छ। भन्नुहोस्, तपाईँको टिमको कामप्रति अब हामीले कति विश्वास गर्ने? 74-75 को आषाढ मसान्तमा साउन 5 गते आएर वाडै पछि डिजिटल नागरिक बडापत्र हेर्नु भन्ने नारायण नेउपानेद्वारा जारी उत्तर नम्बर 7 मा छ। तपाईँ आज फेरि 10 दिन पछाडि राख्छु भन्दै हुनुहुन्छ। उहाँलाई माइक्रोफोन दिनुहोस्, अर्को सार्वजनिक सुनवाईमा कति दिन सार्नुहुन्छ? प्रमुख प्रशासकीय अधिकृतज्यू, पहिलेको कमिटमेन्ट त यहाँले पुरा गर्नु पर्यो नि।
धन्यवाद।
थाहा नहुनु पनि सक्छ,
अब अगाडिको प्रमुख प्रशासकीय अधिकृतज्यूले के भन्नु त मलाई जानकारी छैन, तर कुनै पनि कुरो गर्नुभन्दा अगाडि त्यसको होमवर्क गर्नुपर्छ, त्यसको तयारी गर्नुपर्छ, फिजिबिलिटी स्टडी हुनुपर्छ।
थाहा हुने।
स्टडी बिनाको कुरो भन्नुको अर्थ छैन। मैले यहाँसँग जे कुरो गर्दैछु मैले पूर्ण रूपले यहाँलाई कमिटमेन्ट गरेर ग्यारेन्टी गरेर म देखाएर जान्छु।
उहाँ पनि त्यही भन्नुहुन्थ्यो पहिलेको प्रमुख प्रशासकीय अधिकृत।
यहाँले विश्वास पनि गर्न सक्नु पर्यो त्यसको लागि। र मलाई 15 दिन पछाडि आएर तपाईँले फेरि यही प्रश्न गर्नुहोस् यही मासमा, त्यस बेला म यहाँलाई यसको जवाब दिनेछु।
प्रश्न नम्बर 7, गाउँ पार्श्वचित्र निर्माण गर्छु, आगामी वर्ष आवधिक योजना सहितको गाउँ पार्श्वचित्र निर्माण गर्छु भनेर 15 लाख रुपियाँ पैसा बजेट विनियोजन गर्नुभएको थियो। तपाईँको गत वर्षको प्रगति प्रतिवेदन हेर्दा गाउँ प्रोफाइल बजेट अलिया गरेर ल्याउनु भएको छ। तपाईँले यसपटक पनि यो गाउँ प्रोफाइल बनाउनुहुन्छ भन्ने आधार के?
मैले यहाँलाई प्रश्न अघि पनि भनिसकेँ, मेरो प्रस्ताव पत्रमा आइसकेको छ। अब यो गाउँ भिलेज प्रोफाइलको कुरो निर्माणको कुरो सुरुवात भइसकेको छ। गणक टोलीहरू तपाईँले चाहिँ
त्यति बेला पनि नारायण सरले यही कुरा भन्नुभएको थियो।
अब नारायण सरले के
अनि तपाईँ सरुवा भएर जानुहुन्छ, अर्को प्रमुख प्रशासकीय अधिकृतज्यू आउनुहुन्छ, अनि यस्तै कमिटमेन्ट गर्दा जनता र नेतृत्व, चुनावबाट आएको नेतृत्व चाहिँ जनताको गाली सुन्न तयार
अब यो प्रश्न नारायण सरको प्रश्न म दिन सक्दिनँ, त्यो नारायण सरलाई नै सोध्नु होला। त मेरो कमिटमेन्ट चाहिँ मैले यहाँहरूलाई चाहिँ यहाँ आएदेखि भिलेज प्रोफाइलको काम सुरुवात भइसकेको छ। सुरुवात भइसकेपछि यसको परिणाम आउँछ भनेर हामी आशावादी भएर विश्वास पनि गर्नुपर्छ। अब हिजो बिग्रिएको कुरोले अब सधैँ बिग्रिन्छ भनेर हामी निराशावादी भयो भने परिणाम पनि निराशा नै हुन्छ। त्यसकारण मैले यहाँहरू समक्ष म गरेर देखाउँछु।
तपाईँ गर्नुहुन्छ। त्यसै गरी 2075 साल आषाढ 31 गते 21 गते वार्ड नम्बर 1 मा सार्वजनिक सुनवाई सम्पन्न भएको थियो तेस्रो, र यसमा भनिएको थियो हाम्रो त्यो बेलाको वित्तीय प्रगतिको अवस्था हेर्दा हामी काम गर्दैछौँ, 21 गते भएकोले गर्दा वित्तीय प्रगति हाम्रो 100% पुग्छ, हामी खर्च गर्न सक्छौँ, हाम्रो क्षमता छ, बढाउँदैछौँ भनेर तपाईँको प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुहुन्थ्यो। तर अवस्था कस्तो रह्यो म यहाँहरूलाई सुनाउन चाहन्छु। तपाईँको गाउँपालिकाको खर्च 638 योजना मार्फत 38,50,64,506 रुपियाँ खर्च गर्छु भनेर पहिलो गाउँसभाबाट लक्ष्य लिनुभएको थियो। तपाईँको गाउँपालिकाले कुल खर्च 33,65,22,251 मात्र खर्च गर्न सफल भयो। 4,85,42,254 रुपियाँ 8 पैसा खर्च गर्न सक्नु भएन। त्यस्तो पनि कस्ता काममा खर्च गर्न सक्नु भएन? त्यस्तो पनि यस्ता काममा खर्च गर्न सक्नु भएन। काने पोखरीको मुहान संरक्षणमा रु 5 लाख 15 लाख, गाउँपालिकाको पार्श्वचित्र निर्माणमा रु 15 लाख, त्यसै गरी कलभर्ट तथा कडिया खोलाको पुल निर्माण जहाँ बाँसको भाटाबाट झरेर मान्छे एक्सिडेन्ट दुर्घटनामा परे, जनताको आवश्यकता कडिया खोलाको पुल निर्माणमा 30 लाख बजेट छुट्याउनु भयो। खर्च गर्नै नसक्ने ठाउँमा किन खर्च गर्नुभयो? र यत्रो 4 करोड 85 लाख रुपियाँ पैसा खर्च गर्न सक्नु भएन भने यस आर्थिक वर्षमा आउँदा जम्मा 7.92% मात्रै खर्च गर्न सक्दै हुनुहुन्छ। आधार दिनुहोस् हामीलाई 100% खर्च गर्न सक्छु भन्ने, होइन भने कमिटमेन्ट 21 गते आषाढमा गर्नुभएको थियो। हामी वित्तीय प्रगतिलाई हेर्दा 91बाट पढ्छौँ भन्नुभएको थियो। 4 करोड 85 लाख रुपियाँले तपाईँको वित्तीय प्रगति यति पुग्यो र तपाईँ आज दोस्रो चौमासिकको आधा भागमा हुनुहुन्छ, 7.4% छ। तपाईँको चालु खर्च बढेर 29.94 पुगिसक्यो। तपाईँको चालु खर्च चाहिँ शीर्षक रकमान्तर गरेर ल्याउनु पर्ने देखिन्छ। अनि तपाईँका कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन चाहिँ 100% बनाएर बढुवाका लागि हाम्रो गाउँपालिकामा काम गर्नुहुन्छ। भन्नुहोस्, तपाईँले यो इम्प्लिमेन्टेसन दिन सक्नुहुन्छ र निर्वाचित जनप्रतिनिधिलाई यहाँ वाह वाह गर्न सक्नुहुन्छ?
धन्यवाद। अब यहाँहरूले अहिले यसभित्र धेरै प्रश्नहरू एकैचोटि राख्नु भएको छ। प्रश्न स्पेसिफिक भए म त्यही ढङ्गले चाहिँ यहाँसँग प्रस्तुत गर्न चाहन्थेँ।
तपाईँले 4 करोड 85 लाख रुपियाँ खर्च गर्न नसक्नुमा जनप्रतिनिधिले तपाईँलाई हस्तक्षेप गरे कि तपाईँको टिमले काम गर्न सकेन?
यसलाई हामीले प्रश्न के बुझ्नुपर्छ भन्दाखेरि यो 4 करोड चाहिँ जुन चाहिँ यहाँले खर्च हुन सकेन भन्नुभयो, यो कुनै एउटै फ्याक्टरसँग सम्बन्धित हुन्न। कतिपय रकमहरू अब जस्तै तपाईँलाई प्रदेश सरकारबाट आउने हुन्छ, सङ्घीय सरकारहरूबाट आउने हुन्छ, ती लगभग लगभग भनेको तपाईँलाई समयमा आइपुग्दैन। राष्ट्र बाँडफाँडको पैसा अहिले मात्र हामीलाई भर्खर आइपुग्दैछ भनेपछि अब अन्तिममा वैशाख जेठतिर आइपुग्ने पैसाहरू भनेको त्यो अवस्थामा डिपिआर बढ्नुपर्ने कुरो हुन्छ।
तपाईँको कडिया खोलाको पुल पनि असार मसान्तमा आयो।
म यहाँलाई अनुरोध गर्दछु, कडिया खोलाको पुल अहिले अख्तियारमा चाहिँ मुद्दा चलिरहेको छ, त्यो अहिले पुल भत्किएको छ त्यो ठाउँमा र त्यो मुद्दा उसले फर्सट गरेको छैन। हामीले अख्तियारले सोधेका प्रश्नहरूको बारम्बार उत्तर दिइरहेका छौँ। अब त्यो मुद्दा क्लियर नहुन्जेलसम्म हामीले अहिले त्यहाँ पुल बनाउन सक्ने अवस्था छैन। त्यसकारण जनताको आवश्यकता अनुसार बजेट विनियोजन भएको हो, तर मुद्दा किनारा नलागेको कारणले त्यो अहिले हाललाई स्थगित गरेको छ। अहिले त्यो आन्तरिक व्यवस्थापनको कारण भन्दा पनि मुद्दा एक किसिमको अगाडि बढिरहेकोले गर्दा किनारा नहुन्जेलसम्म अब सायद त्यो किनारा भएन भने यो वर्ष पनि नहुन सक्छ। र साथै यहाँले भन्नुभए अनुसार चालु खर्चको भोल्युम चाहिँ बढो, पुँजीगतको किन बढेन भन्ने कुरो गर्नुभयो र सबै बजेट चाहिँ सम्पादन हुन सक्छ कि सक्दैन भन्ने कुरो गर्नुभयो। म यहाँलाई खुलेर भन्छु, सबै बजेटहरू सम्पादन हुन सक्दैन। किन भनेदेखि त्यस
तपाईँको लक्ष्य कति हो यो आर्थिक वर्षमा सम्पादन गर्ने बजेटको लक्ष्य कति हो? लक्ष्य बनाउनु भयो होला नि।
मेरो लक्ष्य भनेको 100% हो, तर त्यसमा के हुन्छ भनेदेखि अहिले नेपाल सरकारले जुन कर्मचारी समायोजन विधेयक ल्याएर अहिले छलफल भइरहेछ, हामीलाई चाहिने, मैले अघि नै भनेको छु, हामीलाई चाहिने न्यूनतम मात्राको जनशक्ति हामीलाई चाहियो, हामीलाई ट्रेन जनशक्ति चाहियो, यी सबै कुरोहरू बुझ्न सक्ने, त्यसलाई व्यवस्थापन सक्ने। ठेक्का व्यवस्थापन भनेको के हो, तपाईँलाई चाहिँ परामर्शदाता छनौट कसरी हुन्छ, त्यहाँभित्रका सम्पूर्ण प्रक्रिया विधि प्रक्रिया बुझ्न सक्ने जनशक्ति चाहियो। र यी सम्पूर्ण अहिले 500-600 को हाराहारीमा चाहिँ योजनाहरूको सङ्ख्या छन्। हामी साँच्चै एक ढङ्गले भन्यो भने हामी एउटा अभ्यासको चरणमा मात्रै छौँ, यत्र योजना हुनु हुँदैन। हाम्रो चाहिँ तपाईँलाई पिरियडिक प्लान बनिसकेर त्यो प्लानभित्र चाहिँ हाम्रो प्रमुख प्राथमिकता के हुन् भने त्यो प्राथमिकताको पनि पहिचान हुनु पर्यो, पहिचानभित्रका ठोस कार्यक्रम के हुन् भन्ने कुरो चाहिँ भन्नु पर्यो। हामी त्यो अभ्यासलाई फलोअप गरिरहेका छौँ। त्यही भएर अहिले हामी भिलेज प्रोफाइल जाँदैछौँ, हामीले सडकको मास्टर प्लानको हामी तयारी गर्दैछौँ।
भिलेज प्रोफाइल सडकको मास्टर प्लानको रिजल्ट आइसकेपछि हामी प्रोजेक्ट प्लान जान्छौँ, हाम्रो प्रायोरिटी चाहिँ त्यसपछि फिक्स हुन्छ। अहिले भनेको हाम्रो राहतमुखी बजेट प्रणालीमा छौँ हामी। अहिले यहाँको गाउँपालिकाको अवस्थाभन्दा पनि जनताको भावना अनुसार टालटुल गर्ने चाहिँ योजनाहरू अहिले हामी छोइरहेका छौँ, स्पष्ट छ। अब यी सबै चाहिँ योजनाहरूलाई व्यवस्थापन गर्नलाई न उपभोक्ता समितिको क्षमता हुन्छ न हाम्रो यो जनशक्तिले व्यवस्थापन गर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब बजेट खर्च गर्ने कुरो भनेको त्यति सजिलो छैन, परिणाम खोजेर मात्रै हुँदैन। यसको प्रक्रिया परिणामभन्दा ज्यादै नै चुनौतीपूर्ण छ। भोलि न्यायिक निकायदेखि 10 वर्षसम्म चाहिँ यसको हामीले चाहिँ उत्तर जस्टिफाई गर्न सक्नुहुन्छ।
धन्यवाद।
बजेट खर्च गर्ने भनेको महत्त्वपूर्ण कुरो हो, चुनौतीपूर्ण कुरो हो। यो राज्यले दिएको हामीले चाहिँ जनताको नासोको कुरो हो। त्यसले गर्दाखेरि बजेट फ्रिज हुनुलाई हामी आपत्ति ठान्दैनौँ, तर बजेट चाहिँ गलत प्रक्रिया ढङ्गबाट खर्च भयो र नतोकिएका शीर्षकमा चाहिँ खर्च भयो भने त्यसले समस्या हुन्छ।
होइन, तपाईँहरूको मानसिकता त बजेट पनि खर्च होस्, अख्तियार पनि नलागोस्, काम गर्न पनि सजिलो होस् भनेर त जो कोहीले तपाईँको कार्यभार सम्हालिहाल्थ्यो, सम्हाल्दैन थियो। कुनै पनि महत्त्वपूर्ण कामको लागि त रिस्क उठाउनु पर्यो नि। यहाँको टिम रिस्क उठाउन तयारै छैन आज।
मैले यहाँलाई अघि पनि अनुरोध गरिसकेको छु, अब यो परिणाम मात्रै खोजेर हुँदैन। परिणामको लागि पहिले हामीले पूर्वाधारहरू तयारी गर्नुपर्दछ। बिना पूर्वाधार हामी होसेर म 5 तले बिल्डिङ बनाउँछु भनेर चाहिँ मैले वैशाखमा चाहिँ त्यो रहर गरेर हुँदैन। त्यसको लागि पहिले हामीले डिपिआर तयारी गर्नु पर्यो, त्यसको लागि हामीले टेन्डर खोल्नु पर्यो, सबै तयारी गर्नु पर्यो। केही नगर्दा पनि तपाईँलाई त्यो गर्नलाई भनेको 6 महिनादेखि 7 महिनाको समय लाग्छ। हामीसँग त्यो समय छ, हामीसँग त्यो गर्न सक्ने जनशक्ति छ, हामीलाई चाहिएको जनशक्ति हायर गर्न सक्ने अख्तियारी हामीलाई छ भने चाहिँ हात खुट्टा सबै बाँधेर त काम गर भनेर यो मलाई लाग्छ यो वर्ष होइन अर्को वर्ष पनि यस्तै ढङ्गले काम हुन सक्दैन। अहिले मैले अहिले पनि भने, अहिले भर्खरै पनि हामीले चाहिँ यहाँलाई फेरि जानकारी पनि म गराउन चाहन्छु, हामीले 3जना चाहिँ असिस्टेन्ट सब इन्जिनियर र 1जना सब इन्जिनियरको विज्ञापन गरेका थियौँ। अहिले हालै मात्र नेपाल सरकारले सबै किसिमका चाहिँ करारमा चाहिँ लिने भर्ना प्रक्रियालाई चाहिँ स्थगित गर्नु निर्णय गरेको छ। अब यसको फाइनल निर्णय कहिले आउँछ? तपाईँलाई यसको व्यवस्थापनको प्रक्रियाबाट मलाई लाग्छ 2-2.5-3 महिनामा एउटा इन्जिनियर पठाउला। एउटा इन्जिनियरले तपाईँलाई सासै योजनाको तपाईँलाई इस्टिमेट लगत इस्टिमेट गरेर हेरेर गुणात्मक ग्यारेन्टी गर्न सक्छ? यी कुरो सम्भव छन्। अनि हामी कहाँ भएका
भनेपछि स्थानीय तहमा तपाईँ खर्च गर्न सक्दैनौँ हामी भनेर पन्थीले हुनुहुन्छ।
सक्दैन भन्ने होइन, हामीलाई हात खुट्टा बाँधिनु हुँदैन, हामीलाई स्पष्ट कार्यविधि दिनुपर्छ, काम गर्ने जनशक्ति दिनुपर्छ, तालिम प्राप्त हुनुपर्छ, समय तोकिदिनुपर्छ। हामी 50 करोड होइन 2 अरब 4 अरब खर्च गरेर देखाइदिन्छौँ, हामीसँग क्षमताको कमी छैन, तर काम गर्ने भनेको क्षमतावान कर्मचारी हामीलाई चाहियो। अब अहिले हामीले जुन ढङ्गले चलाइरहेका छौँ यो टालटुले प्रवृत्ति हो। टालटुले प्रवृत्तिको गन्तव्य पनि टालटुले नै हुन्छ। यो चाहिँ प्रश्न बुझ्नुपर्ने।
यही रोक्न चाहेँ मैले, कार्यविधि बनाउन हामीलाई दिनु पर्यो भन्ने विषयमा सामाजिक सुरक्षा कोष सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2074 स्वीकृत गरी अनुमोदन गरिसक्नु भएको छ। प्रथम नगरसभाको निर्णय नम्बर 39मा सामाजिक सुरक्षा भत्ताको रकम एनआइसी एसिया बैङ्क मार्फत भुक्तानी दिने निर्णय गर्नुभएको छ। तर हालसम्म गत वर्षको आषाढ मसान्तमा सामाजिक सुरक्षा भत्ता लिन नपाएका झन्डै 250 भन्दा बढी ती नागरिकले सामाजिक सुरक्षा भत्ता लिन पाएन, रेकर्ड मैले हेरेको छु। अब भन्नुहोस्, त्यो नपाउने सामाजिक सुरक्षा भत्ता नपाउने लाभग्राहीले तपाईँको गाउँपालिकाको दायित्वबाट भुक्तानी गर्नुहुन्छ कि एनआइसी एसिया मार्फत उनीहरूलाई भुक्तानी पुरा गर्नुहुन्छ कि नेपाल सरकारसँग माग गर्नुहुन्छ? त्यसको उत्तर चाहियो। कार्यविधि बनाएर लागू गर्नुभएको थियो, किन गर्न सक्नु भएन?
यहाँले बडा गम्भीर प्रश्न उठाउनु भएको छ। मैले अघि पनि यो विषयमा प्रश्न राखिसकेको छु यहाँसँग। यो जुन स्थिति यहाँ देखियो त्यो वास्तवमा एक खालको दुर्घटनापूर्ण अवस्था नै भन्छु, यसलाई म स्वीकार गर्दछु। अब यसमा हामी ब्याङ्किङ प्रणालीमा जानुभन्दा अगाडि जुन हामीले त्यसको चाहिँ पूर्वाधारहरू तयारी गर्नु पर्थ्यो, जुन अनुभव हामीसँग हुन्थ्यो, जुन पूर्वाभ्यास गर्नु पर्थ्यो, त्यसमा कमजोरी भएको प्रश्न छ।
कमजोरी हुँदा त 250 देखि 300 सामाजिक।
म हजुरलाई मेरो कुरो स्पष्ट पार्न दिनु होला, त्यसपछि फेरि भन्नु होला। जस्तै ब्याङ्कसँग स्पष्ट कार्य सम्झौता गरेको छ गाउँपालिकाले, ब्याङ्कले हामी बाँड्न सक्छौँ बाँड्छौँ भनेर चाहिँ ब्याङ्कले कमिटमेन्ट गरेको छ। अब त्यसको अर्थमा आम लाभग्राहीहरूलाई ब्याङ्कमा लगेर खाता खोल्नलाई कार्यालयले जानकारी गराएको छ, उहाँहरूले गएर ब्याङ्कमा गएर खाता खोल्नु भएको छ। लाभग्राहीहरूको पैसा गाउँपालिकामा निकासा भएको छ, निकासा भएको पैसा ब्याङ्कमा खोलेको खाता अनुसार ब्याङ्कलाई निकासा दिएको छ, तर त्यहाँ गम्भीर त्रुटि भएको छ। त्यो त्रुटिको सम्बन्धमा समय समीक्षा हुनुपर्थ्यो, त्यो समीक्षा हुन सकेन। आम लाभग्राहीहरूलाई पनि दिएको सूचना अनुसार मेरो ब्याङ्कमा खाता खोलिएको छ छैन भन्ने दायित्व उहाँहरूको पनि हो, किन उहाँहरू भनेको लाभग्राही हो र उहाँहरूले पनि राज्यले कुन तहसम्मको चाहिँ उहाँहरूलाई सेवा सुविधा दिने हो र कति त्यसको लागि आफू पनि चाहिँ एक्टिभ हुनुपर्छ भन्ने कुरो पनि जान्छ। र साथै ब्याङ्कले पनि त्यो एग्रिमेन्ट गरिसकेपछि लाभग्राहीहरूको नाम आइसकेपछि त्यो खाता खोलेर उहाँहरूको रकम यति हो, अब यति पाइन्छ भने स्पष्ट हुनुपर्थ्यो।
ब्याङ्कको पनि त्यहाँ गम्भीर त्रुटि भएको देखिन्छ र कार्यालयको तर्फबाट हेर्ने हो भनेदेखि कार्यालयले पनि ब्याङ्कसँग त्यो लगत मागेर आफ्नो लगतसँग भिडान गरेर चाहिँ यति चाहिँ मेरो लाभग्राही चाहिँ त्यहाँ छन्, यतिको खाता खोलेको छैन, यति पैसा दिनुपर्छ भन्ने त्यो कार्यालयले पनि चाहिँ एक ढङ्गले चाहिँ होमवर्क गर्नु पर्थ्यो। यो तिनै पक्षबाट कमजोरी भएको देखिन्छ। र साथै तपाईँलाई असार मसान्तमा अन्तिममा आएर कर्मचारीले राज्य कोषको कुनै पनि पैसा आफू खुसी गाउँपालिकाको सञ्चित कोषमा राख्न पाउँदैन। त्यो फ्रिज हुने पैसा हो, नेपाल सरकारको पैसा हो, उसले फ्रिज गर्नुपर्छ। असारको 25 गतेमा चाहिँ त्यो रकम उसले कोल्ने फिर्ता पठाएको देखिन्छ। यसले हेर्दाखेरि अब साउन लागिसकेपछि मात्रै त्यसपछि अब लाभग्राही छुटे भन्ने कुरो चाहिँ लाभग्राहीबाट गुनासो आउँछ। ब्याङ्कसँग पनि भद्रगोल किसिमको चाहिँ उसको तथ्याङ्क देखिन्छ। उसले कतिले खोले खोलेन भने चाहिँ स्वयं लाभग्राहीलाई पनि त्यो विषयमा जानकारी छैन कि मैले खाता खोले खोलिनँ भने चाहिँ। यसले गर्दाखेरि चाहिँ सबै पक्ष चनाखो हुनुपर्छ। कुनै
चनाखो हुँदाहुँदै प्रमुख प्रशासकीय अधिकृतज्यू, लाभग्राहीले त पैसै पाएन नि त, कुन दायित्वबाट उहाँलाई भुक्तानी गर्छ त्यो पैसा?
अब समस्या सिर्जना भयो। अहिलेसम्म मैले समस्या कुरो गरिरहेको छु यहाँलाई। समस्या नहुनु पर्थ्यो, समयमा हामी सचेत हुनु पर्थ्यो। अब समस्या आइसकेपछि समस्या भयो भनेर त्यसको चाहिँ हामीले समीक्षा गरेर मात्र पनि हुन्न, हामीले समाधानतर्फ पनि सोचेका छौँ, हामी जिम्मेवार छौँ।
कुन बजेटबाट समाधान चाहिँ के त? दोस्रो चौमासी बित्न लाग्यो।
समाधानको सम्बन्धमा हामीले त्यसपछि विशेष गाउँसभा बसेका छौँ, गाउँसभा निर्णय गरेका छौँ। लाभग्राहीहरू जो छुट्नु भएको छ उहाँहरूलाई अन्याय भएको छ, उहाँहरूलाई मार्ग परेको छ, चाहे ब्याङ्कको कारणले होस् चाहे गाउँपालिकाको कारणले होस्। पीडित भनेको चाहिँ आम नागरिक हो जो लाभग्राही हो। उहाँहरूलाई सम्बोधन गर्नलाई गाउँपालिकाले आफ्नो आन्तरिक कोषबाट चाहिँ रकमको व्यवस्थापन गरेर उहाँहरूलाई भुक्तानी दिने।
तपाईँ नेपाल सरकारको अनुदानलाई फ्रिज गराउने अनि आन्तरिक स्रोतबाट उठेको पैसा सामाजिक सुरक्षा भत्ता बाँड्न जनता मान्छन्?
नेपाल सरकारको पैसा हामीले फ्रिज गराएको होइन। अनियमित ढङ्गले नेपाल सरकारको पैसा फ्रिजबाट जोगाउने हिसाबले खर्च गर्न पाइँदैन।
जोगाउन।
नेपाल सरकारले दिएको पैसा भारत र चाइनामा गएको छैन, नेपाल सरकारकै खातामा छ। त्यो पैसा फेरि पनि चाहिँ विकास निर्माणमै लगानी हो। तर गाउँपालिकाले आफ्नो आन्तरिक आय स्रोतबाट आफ्नो सामाजिक सुरक्षा लाभग्राहीहरूलाई दिनलाई कुनै कानुनले छेक्दैन, यो स्वयं सरकार हो। तसर्थ म यहाँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो उद्देश्य भनेको चाहिँ पारदर्शिता सबैभन्दा महत्त्वपूर्ण हो, वित्तीय अनुशासन सबैभन्दा महत्त्वपूर्ण हो। हामीले खाता नखोलेका र जानकारी बिनाका हामीकोसँग सूचित नभएका लाभग्राहीहरूलाई हामी आँखा चिम्लेर अनुदान दिन सक्दैनौँ। त्यसले गर्दा हामीले स्पष्ट नीति बनाएका छौँ। हामीले के भनेका छौँ भने जो छुट्नु भएको छ उहाँहरूले वडा कार्यालयमा चाहिँ आएर चाहिँ म पीडित भएको हुँ, मेरो रकम छुटेको भन्ने कुरो तपाईँले लिखित जानकारी दिनुपर्छ। त्यो लिखित जानकारीको आधारमा चाहिँ वडा कार्यालयले गाउँपालिकाले सिफारिस गर्छ। त्यो सिफारिसको आधारमा चाहिँ हामी एकमुष्ट चाहिँ ब्याङ्कलाई ब्याङ्क खाता खोल्नलाई चाहिँ पत्राचार गर्नेछौँ। ब्याङ्क खाता खुलिसकेपछि अन्तिम रेकर्ड आइसकेपछि त्यो एकमुष्ट रकम फेरि हामी चाहिँ जुन जुन लाभग्राहीको छुटेको छ लाभग्राहीको खातामा हालिदिन्छौँ। त्यसकारण केही ढिलो भएको छ, यसलाई म स्वीकार गर्दछु। तर लाभग्राहीलाई हामी मार्का पार्ने पक्षमा छैनौँ, उहाँहरूलाई न्याय सम्बोधन हुन्छ।
र त्यसै गरी अब म त गत वर्ष उहाँहरूले कमिटमेन्ट गरेका कुरा के कुरा भनेर मात्रै सेगमेन्टमा थिएँ। यी सबै काम गर्दा उहाँले कस्तो रिपोर्ट निकाल्नु भएको छ, यो हामीले एक्जिट पोल, नागरिक प्रतिवेदन पत्र भाग 1 र भाग 2 हामीले गाउँबाट सर्वेक्षण फारम भरेर ल्याएका छौँ। हेर्नुहोस् उहाँहरूको कार्य सम्पादन स्तर कस्तो छ, यो टिमको कार्य सम्पादन स्तर कस्तो छ। म त्यसतर्फ लागेँ। हामीले प्रोजेक्टरमा देखाउन दिउँसोको टाइम पऱ्यो, अलिक गाह्रो भयो, र पनि म त्यसको वाचन गरेर सुनाउनेछु।
निकै पो हामी
रमाइलोबाट बिहिबारे जाने पिच बाटो निर्माण हुँदा उपभोक्तालाई फरफारको जानकारी नभएको, यसको निर्णय चाहिँ जेफालेमा भएको भन्ने कुरा छ, साँच्ची के कुरा हो बुझिदिनु है सर भनेर सोध्नु भएको छ।
हो।
अब यो चाहिँ पक्कै पनि प्रमुख प्रशासकीय अधिकृतज्यूले उत्तर दिनुहुन्छ। र अब यी पोलहरू धेरै छन्, यो हामीले चाहिँ नागरिक प्रतिवेदन पत्र भाग 2 पनि प्रेजेन्ट गर्न बाँकी छ।
कुन चाहिँले दियो यो फेरि यस्तो?
अब यी कुराले हामीलाई धेरै लामो समय खान्छ, तपाईँहरूको आकाङ्क्षा धेरै छन् उहाँहरूसँग क्वेसन राख्ने। पछाडि हामी यो किताब बनाएर नागरिक प्रतिवेदन पत्र भाग 1 भाग 2 सबै डिजिटाइजेसन हुने गरी चाहिँ यस नगरपालिका कहाँ गएर फारम भरेका थियौँ भनेर मैले एउटा स्याम्पलमा नाम दिनुहोस् मलाई। शोभा खनाल, ब्राह्मण, उमेर 41 वर्ष, पेसा कृषि, 9804380248 फोन नम्बर गरेको वडा नम्बर 4 को महानुभावसँग लिएको यो फारम एउटा स्याम्पल। त्यस्तै त्यस्तै सुनिल तामाङ, उमेर 26 वर्ष, वडा नम्बर 2, होटल व्यवसाय, 9810404409 हुने मान्छेसँग जस्तै गरेर यी तमाम फारमहरू हामीले गाउँमा सर्वेक्षण गरेर भरेका थियौँ।
म जाउँ त, जाउँ,
यो कुरा मलाई लाग्छ निर्वाचित बडी र कर्मचारीहरूलाई जानकारी हामीले दिएका थिएनौँ।
लाइभ गरिदिउँ। गर्दैन, म भिडियो
यो चाहिँ मिडिया हाउसबाट स्याम्पलिङको रूपमा यो रिपोर्ट निकाल्नको लागि हामीले तपाईँको इमान्दारिता बढी चाहियो भन्न खोजेका हो हामी,
ल।
होइन, मबाट इमान्दारिता एकदम हुन्छ टिममा।
तपाईँको टिमबाट। अनि ग्राभेलको त्यो टेस्ट नै छैन त कसरी इमान्दारिता हुन्छ? मानिलिनु 97 घनमिटर माल हाल्नुपर्ने छ भन्ने ठाउँमा त्यो 75 मात्रै हालिदिनु।
होइन, हामीले सम्पूर्ण ग्राभेलको यस विषयमा झगडा पनि परेको छ। यो किन लानु पर्यो भन्ने कुरामा कुस्ता कुस्तीसम्म पर्न खोजेको छ प्रायः जसो।
अनि अब यहीँनिर आउन चाहे उपभोक्ता समिति त पैसा पुगेन भनेर आयो त तपाईँ कहाँ मान्ने, काम सम्पन्न भए पछाडि तपाईँले एस्टिमेट गलत गर्नुभयो कि उपभोक्तालाई पैसा उठाउनु पर्दैन भन्नुभयो?
पोहोर चाहिँ के थियो भन्दाखेरि 20% जुन जलसमाधान अघि पनि तपाईँले कुरो गर्नुभयो, डाटामा आएन भन्नुभयो नि, त्यो पैसा उठाइएन र त्यही पैसाले त तपाईँको 20% त कभर गर्दैन, इस्टिमेट त एक्ज्याक्ट हो तपाईँको दुई बिस
हजुर। तपाईँले एस्टिमेट उपभोक्ताबाट उठ्नेबाट गर्नु भएन?
होइन, उठ्नेबाटै गरे हो, तर पोहोर उठाउने चलन थिएन। त्यो उहाँहरूले
होइन, तपाईँले उठाउने चलन थिएन अनि एस्टिमेट किन गर्नु?
हाम्रो जनसमाधान त राख्नु पर्यो नि त,
ए जनश्रमदान चाहिँ कागजमा राखिदिनु,
कागजमा होइन। त्यो त जति जति
होइन राख्नु भएन भने त पुगेन नि त पैसा अन्तिममा।
होइन, मैले भन्न खोजेको अफिसले सुरुमा हाम्रो जम्मा गर्ने चलन थिएन, तर त्यो बराबरको रकम चाहिँ उहाँहरूले म्यानेज गर्नुपर्छ। त्यो भएको कारणले चाहिँ नपुगेको हो क्या।
भनेपछि अन्तिममा सबै चिच्याउँदै तपाईँ कहाँ आउनुभयो, समाधान त फेरि पाउनु भएन।
हो
यसचोटि त्यसै गर्ने हो नि त।
होइन, सम्पूर्ण उहाँले जनसहभागिता सबै लाउनु भयो भने 100% पैसा पुग्छ।
भनेपछि यसपटकबाट त उहाँले भन्नुभयो धरौटी खातामा हामी राख्छौँ भन्नुभएको छ। धन्यवाद। भनेको हामीले भन्न खोजेको उहाँका आँखाले प्राविधिक कुरा देख्दै गलत ठाउँमा पनि यहाँ चाहिँ दब्दैन भन्नुभयो भने चाहिँ बाढीले फेरि रोड पखाल्दा अनुगमन आएका मान्छे बाढी आयो भन्नुपर्ने दिन नआओस्, यही मात्रै हाम्रो सुझाव।
हुन्छ, धन्यवाद।
अब हामी लगभग हामीले जनताबाट पठाएका क्वेसन सेसनको अन्त्यमा आइसकेका छौँ र